अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
वडा अध्यक्षज्यू, ए वडा अध्यक्षज्यू, होइन अहिलेसम्म सुतिरहनु भएको छ कि कसो हो? वडा अध्यक्षज्यू, ए वडा अध्यक्षज्यू, नमस्कार वडा अध्यक्षज्यू।
नमस्कार घुरानेजी।
मैले अस्ति तपाईँलाई भनेको थिएँ नि आज उद्घाटन छ भनेर, त्यो उद्घाटनमा जान पर्यो भनेर सम्झाउन आएको म त।
ए साँच्चै त आज त गाडी सोरुमको उद्घाटनमा जानुपर्ने छ कि क्या है?
सोरुम त सोरुम वडा अध्यक्षज्यू, हाम्रो त्यो गाडी सोरुम होइन, भैँसी सोरुम हो।
ए भैँसी सोरुम?
अब सबैजना विदेश गएर अब टोयलेट सोर्नुभन्दा त आफ्नै स्वदेशमा बसेर भकारो सोर्नु बेस भनेर फर्म खोल्या, यसो आएर उद्घाटन गरिदिनु पर्यो।
ए ल त्यसो भएदेखि तपाईँ गएर त्यो रिबन र कैँची ठिक्क पार्नुहोस्, म आएर उद्घाटन गरिदिउँला।
वडा अध्यक्षज्यू, रिबन काटेर चाहिँ होइन, डोको नामलाई आसी चाहिँ ठिक्क छ, घाँस काटेर उद्घाटन गर्नु पर्यो।
घाँस काटेर उद्घाटन गर्नु पर्यो के? म गोठालो हो? ए बा हो, म यो गाउँको वडाध्यक्ष हो कि भैँसीको वडाध्यक्ष हो कि गोठको वडाध्यक्ष हो क्या? म घाँस काटेर उद्घाटन गरिदिनु पर्यो भनेर भन्ने।
त्यसो भए भैँसी दुहेर उद्घाटन गरिदिनु नि त वडा अध्यक्षज्यू।
हो, भैँसीद्वारा उद्घाटन भन्ने कुरोसम्म एकदमै ठिक ठिकै छ क्या घुरानेजी, त्यो घाँसै काटेर उद्घाटन गर्ने भन्ने कुरो अलिक मिलेन क्या।
बरु समय अलि निकालेर आउनुहोस् है वडा अध्यक्षज्यू, 4-5वटा भैँसी दुहुनु पर्छ फेरि।
ए घुरानेजी, होइन म तपाईँका गोठालो बस्न आउने हो कि उद्घाटन गर्न आउने हो? त्यही यस्तो पनि हुन्छ, एउटा भैँसीसँग दोहोरा उद्घाटन गरिदिउँला, जानुहोस् अहिले। के हो के हो यस्तो?
ल ल अलि छिटो आउनुहोस् है। ल अब यति भएपछि चाहिँ ढुक्क भइयो। अब वडा अध्यक्ष आएर उद्घाटन गरेपछि कसो भैँसीले दुध धेरै नदेला त नि।
आन्छु।
ए
के भयो के? के भयो?
ल न, म त एउटा उद्घाटन कार्यमा तुरुन्तै जान पर्ने भयो, कस्तो भोक ला, ल न पेट खाली भयो, केही खान पर्यो।
खाली भयो आफ्नो ज्यानै सबै खाली भइसक्यो। आज 10 बजे तिजको पार्टीमा जान पर्ने, 10 बजे भित्रमा गहना ल्याइदिन्छ नि होइन? खै गहना?
अच्छा, ए गहना ल्याइन्छु भनेको आज पो हो है। अब गहना त ल्याउनु त आन्छु, अहिले पैसा छैन।
पैसै भएन। अरू वडा अध्यक्षको श्रीमतीहरू जिउमा कपडै लाउनु नपर्ने गरेर सुनले झपक्कै ढाकेर आउँछन्। आफ्नो शरीरमा भने जिउमा गहना छ कि छैन भनेर जुम्रा खोजे जस्तो गरेर गहना खोज्नुपर्छ।
क्यार्ने त नि आन्छु अब।
के आनी त नि, खालि अटो चाहिँ लामो गरेर हुँदैन के? कहिलेकाहीँ टेबल मुनिबाट पनि हात लामो गर्ने गर न।
हातका मैला सुनका थैला के गरौँ धनाले, टेबल मुनिबाट हात लामो गर्न मान्दैन मनले। ए आन्छु, त्यो टेबल मुनिबाट हात लामो गर्दा अख्तियारले च्याप्प हात समात्यो भने के मेरो इज्जत चाहिँ जाँदैन?
इज्जत जाँदैन अरे। अरू साथीहरू सुनले झपक्कै ढाकेर सुनको साह्रो फुल भएर आउँछन्, आफू भने खिर्रोको ठुट्टो जस्तै भएर तिनीहरूको अगाडि जाँदाखेरि मेरो इज्जत जाँदैन। अरू कुरा मलाई के थाहा छैन, 10 बजीभित्रमा जताबाट भए मलाई गहना ल्याइदियो तिमीले।
यसो आराम न त आन्छु, मैले चिनेका गहना पसलमा मैले फोन गरेर गहना मागिदिन्छु, तिमी त्यतैबाट गहना लाएर जाऊ हुन्न?
जान्दैन त्यताबाट, जब एउटा गहना किन्न पनि नसक्दो रहेछन् भनेर हेप्दैनन्। खुरुक्क तिमीले गएर ल्याइदेऊ, म त जान्न।
कता कता जाने हो म? तिमी यहीँ बस्दै आएर म मारेर ल्याइदिइहाल्छु है त।
जाऊ छिटो गरेर लिएर आऊ।
ए भगवान्,
आज अनि त्यसको पार्टीमा कति राम्री भएर जाने भनेको झन् सबैभन्दा। यो तँलाई, यो मलाई, यो तँलाई, यो तँलाई, यो त अलिक राम्रो छ, यो त मलाई, यो तँलाई होइन, यो त अलिक नयाँ रहेछ, यो त ए, यो त मेरो माइतबाट ल्याएको,
के शत्रु हँसाएको के यो? ऊ बेला तिमीहरूलाई ल्याउँदाखेरि कुरो मिलाएरै लिएर आएको, खुरुक्क मिलेर बसे हुँदैन? ल हेर, मासुको भाग लाउँदा चाहिँ भाँडाको भाग लाएर।
नगराउँदिने, यो सबै तिमीले गर्दा भएको।
ए नयाँ जति सबै तँलाई।
आउँछ
ए
म थोत्रीलाई थोत्रा भाँडा, म नुहाएर नुहाए भाँडा, मान्छे अनुसारको भाउ लाउनु पर्यो के रे?
ए नकचरी पछि आउने ठुलो ठुलो भाउ खोज्ने,
भाउ खुनाएको नि म बच्चाको भाउ खुनाएको।
ल ल ल, फेरि कहाँ गएको होला यो? रामा,
यो सबै तैँले गर्दाखेरि भएको।
अब मैले भने भने जस्तो पुर्याइदिएको भए यस्तो हुन्थ्यो? तैँले गर्दा त हो नि।
यो सबै तैँले गर्दाखेरि
हेर यो गुन्द्रुक तँलाई, हेर यो गुन्द्री मलाई,
यो गुन्द्रुक मलाई, गुन्द्री तँलाई। ए
हे भगवान्,
हेर यो भाँडामाथि लुडो तँलाई, हेर यो बुढो मलाई। ल उठ उठ बुढो उठ उठ।
ल ल, के गरेको फेरि यो? के गरेको यो?
अनि के गरेको? अब सबै अंश पञ्चायत आधा आधा गरिसकेपछि भाँडा पनि आधा आधा, बुढो पनि आधा आधा हुनुपर्छ।
के गरेको?
आधा आधा हुनु परेन।
के गरेको? चुप लाग त। ए सुहानी हो, म आधा आधा गर्नलाई उत्तिसको मुढो हो, म त तिमीहरूको बुढो, आधा आधा गर्न मिल्छ? अब तिमीहरू आफ्नो आफ्नो गरेर खान्छौ भने अब मैले कहिले जेठी कहाँ बसौँला, कहिले कान्छी कहाँ बसौँला, यसमा के नै ठुलो कुरो भएर?
त्यसो भने हुन्छ, इन्ची इन्ची हिसाब चाहिन्छ मलाई।
ए म पहिला आएपछि एक दिन बढी मसँग बस्नु पर्दैन।
त्यसो भने हुन्छ, बिहान 12 बजीबाट भरे 12 बजीसम्म मसँग बस्छन्, भरे 12 बजीबाट भोलि बिहान 12 बजीसम्म तँसँग बस्छन्, एक सेकेन्ड तलमाथि हुनु हुँदैन।
ए सेकेन्ड सेकेन्ड हिसाब गर्ने त पछि आएकोले।
ए स्वास्नी हो, एक दिन त मलाई छुट्टी दिया हो, नुहाइ धुवाइ गर्न परेन।
ए अझ छुट्टी चाहिन्छ तँलाई? अर्को कान्छी स्वास्नी ल्याएर भनेर। ए छुट्टी चाहिन्छ
ए नल न, ए ग्वार ग्वार नलडाउ त।
छुट्टी चाहियो, छुट्टी चाहियो, छुट्टी चाहियो, कान्छी स्वास्नी भनेर छुट्टी चाहियो।
ए राम, ए ल, ए ग्वार ग्वार ल, मलाई स्वास्नीले मारे।
तँले पछि आएर तैँले माथि फेरि तैँले पछि आएर त छुट्टी हुन्छ, तैँले कान्छी आएर तैँले फेरि कान्छी त छुट्टी हुन्छ।
श्रीमती एउटै रहेछन्, घरि हिस्सा हाँस्ने घरि खुस्स पारेर रुने। हेर त मौसम कस्तो, कहाँ खोज्न जाने हो र मैले गहना।
ओहो वडा अध्यक्षज्यू नमस्कार।
ए बा घुरानेजी नमस्कार है घुरानेजी।
लौ न हजुर, म त तपाईँकै घर फेरि आउनु भएन भनेर बोलाउन जानु लागेको, टक्लक्क बाटामै भेटियो। ल ल हिँड्नुहोस् न हजुर, पारो फुत्केर दुध खाएर हैरान छ। यसो हजुरले दोइदिएदेखि उद्घाटन गर्दैदेखि म दोइहाल्थेँ, जाउँ न।
यसो आराम क्या घुरानेजी, तपाईँ गएर ठिक्क पर्दै आउनुहोस् त्यो भाँडो लिएर। म एउटा सानो श्रीमतीको काम छ त्यो अम्काएर आइहाल्छु है घुराने।
होइन त्यसो भनेर कहाँ हुन्छ? होइन तपाईँ श्रीमतीको वडाध्यक्ष हो कि हामी जनताको वडाध्यक्ष हो? यसो त्यो उद्घाटन गरिदिइहाल्यो अनि हामी ट्याकटुक पारिहाल्यो।
होइन हजुर घुरानेजीले मेरो त कुरा त बुझ्नुहुन्छ नि, छिस्स श्रीमतीले छ्यास्स।
ए श्रीमतीलाई भरे भोलि उता उहाँ उद्घाटन पनि पाडो कराएर हैरान छ, भैँसी कराएर हैरान छ, यसो उद्घाटन मात्रै गरिदिनु वडाध्यक्षज्यू। लौ न,
ल हिँड्नुहोस् हिँड्नुहोस्,
ल ल ल,
रेडी छ नि एकदम।
एकदम रेडी, भाँडो साँडो सब भैँसी पनि पौडेर रेडी।
ढिलो हुन्छ क्या घुरानेजी?
होइन वडाध्यक्षज्यू यसो गरेर दुई तर्क मात्रै तिरिक्कै पारिदिनुहोस्, म दोइहाल्छु। उहाँ भैँसी कराएर हैरान छ,
नमस्ते वडाध्यक्षज्यू, वडाध्यक्षज्यू नमस्कार।
श्रीमती गएर चाहिँ हजुर नमस्कार हजुर।
एकदम इमर्जेन्सी पर्यो, जाऊँ न।
हजुर
मेरो घरमा एकदम इमर्जेन्सी पर्यो, जाऊँ न।
के इमर्जेन्सी पर्यो भन्नु नि त पहिला।
बाटोमा भनौँ क्या, यो भन्ने फुर्सदै छैन क्या।
उहाँ मेरो भैँसी पौडेर हैरान छ, अलिक तिरिक्कै पारिदिनुहोस् नि, हिँडिहाल फुत्किहाल्नु
म आइहाल्छु है।
के कहाँ हुन्छ?
हजुर
के को भैँसीको कुरा गरेको? यहाँ इतिहासमै नपरेको घटना परिरहेछ।
हजुर के पर्यो भन्नुहोस्, एकछिन बस्दै
भैँसी। ए कहाँको एक भैँसी? ए भगवान्, ए वडाध्यक्षज्यू,
ए पख्नु त एकछिन। होइन के इमर्जेन्सी काम पर्यो, काम त भन्नु क्या पहिला। ए भगवान्,
वडाध्यक्षज्यू, मेरो दुईवटा स्वास्नी लडालड गरेर बर्बादै भयो कि, छुट्याउनु जानु पर्यो क्या।
ए लौ न, ए वडाध्यक्ष,
ए एकछिन नगराउनु तपाईँ, एकछिन नगराउनुहोस्। ए भगवान्, म वडाध्यक्ष भएको यो गाउँको विकासको बजेट छुट्याउन वडाध्यक्ष भएको कि तपाईँ घरका स्वास्नी छुट्याउनु वडाध्यक्ष भएको म?
तपाईँ जनताको वडा चाहिँ होइन, म जनता होइन। मेरो घरमा स्वास्नी लडालड गरेर जिन्दगीमा जोखिम परेपछि अनि छुट्याउनु जानु परेन? यी तिनै स्वास्नीले गर्दा हात हेर्नुहोस् त, यी यस्तो बनाइदिए मेरो हात, अनि छुट्याउनु जानु परेन?
भैँसी पौड्यो पाडो।
ए नगराउनु त तपाईँ एकछिन हात तेरी।
अनि तपाईँ एउटा मान्छेले दुई दुईवटा स्वास्नी ल्याउन हुन्न भन्ने थाहा थिएन तपाईँलाई?
त्यस्तो थाहा भए भए त दुईवटा त के एउटा पनि ल्याउँथिनँ, न साट्न मिल्छ न फर्काउन मिल्छ, आफतै पऱ्यो नि।
वडाध्यक्षज्यू पाडो पाडो।
यता सुन्नुहोस्, म एकछिन नगराउनुहोस्, यहाँ कुरा हुँदैछ क्या, तपाईँको पाडो एकछिन राख्नुहोस्। अनि तपाईँ कस्तो हुन्छ हेर्नुहोस् है, म घरको एउटै स्वास्नी पनि छुटाउन सकेको छैन, तपाईँको दुई दुईवटा स्वास्नी छुटाउन म कहाँ सक्छु? ए तेरिका, जानुहोस् म गएँ।
ए एकचोटि ट्राई गरी हेर्नु न। होइन, एकचोटि ट्राई गरी हेर्नु न, सम्झाइदिनु न, सम्झाइदिनु न।
म सम्झाउन सक्दिनँ।
पढ्ने बेला केटासँग घुम्न हिँड्ने, हिँड घर। हिँड्दिनँ म, भोलि बिहा गरिदिन्छु। के को कुरा सुन्ने?
म उसले माया।
के गर्ने होला क्या मैले, के गर्ने होला? ए भगवान्, हजुर
ए ओडा लौ न, मेरो त घरमा स्वास्नी लडेर बिजोकै हो, मिलाइदिनु पर्यो।
म एकजना मान्छे तपाईँको स्वास्नी मिलाउनु जाऊँ कि उहाँको गाई कहाँ जानुभयो क्या उहाँ घुरानी कि?
अब उहाँ खोइ पाडो फुत्क्यो भनेर जानुभयो, किन चाहियो उहाँ? मेरो मिलाइदिनु न, एकजनाको मिलाइदिए त जाउँ जाउँ, मेरो त बिजोकै भयो कि। जाऊँ त, जाउँ त, जाउँ त, जाउँ त।
वडा अध्यक्षज्यू, ए वडा अध्यक्षज्यू, एउटा कुरा खुरुक्क भन्न पर्यो आज तपाईँले।
हजुर
यो संसारमा माया ठुलो कि धन ठुलो?
ए मुडुली, त ओडासेसँग हाजिर जवाफ प्रतियोगिता सञ्चालन गर्न आँटियोस्।
तेरि वडा अध्यक्ष उसको गर्लफ्रेन्ड बिहे हुन लागेको छ आज, तुरुन्त बिहे रोक्न जानु पर्यो।
कस्तो बिहा रोक्ने हो? यहाँ झगडा रोक्न परेन, त्यहाँ आगो लाग्ने बेला भइसक्यो। झगडाले कहाँ हुन्छ त्यो?
कहाँ झगडा रोक्ने कुरा गर्नुहुन्छ तपाईँ?
त्यो झगडा पछि रोके नि हुन्छ, बिहा रोक्न पर्छ।
हेत्तेरी वडा, झगडा पछि रोक्ने नि त बिहे
तपाईँहरू
बिहा भोलि रोक न, के कुरा गरेको?
रोक्नु पर्यो क्या वडा अध्यक्ष।
के कुरा
हेत्तेरी वडा अध्यक्षज्यू, उसको बिहे रोक्न जानु पर्यो क्या
ए के कुरा गरे?
होइन, अहिले बिहे
एकछिन
वडा अध्यक्ष,
रोक्नु पर्छ आज।
एकछिन एकछिन एकछिन
बिहे रोक्न जानु पर्यो
के कुरा गरे?
एकछिन एकछिन हजुर
ए वडा अध्यक्षज्यू, हजुर खुरुक्क उसको गर्लफ्रेन्डको बिहा रोक्न हिँड्नुहोस् त। उहाँ उसको बिहा भयो भने ऊ कति रोएर बस्न पर्छ।
ए मुडुले, अहिले रुएर के हुन्छ? अब बिहा गरेपछि जिन्दगीभरि रुनु पर्छ?
ए अहिले एकैछिन रोला त ल ठिकै छ, उसले सहनै नसकेर आत्महत्या गर्यो भने त्यसको जिम्मेवार तपाईँ लिनुहुन्छ?
हुँदैन हुँदैन। ए मुडुले, त्यस्तो कुरा गरेर पाइन्छ? मेरा दुईवटा स्वास्नीहरू लडा लड गरेका छन् त्यहाँ, लड्दा लड्दा खुचुक्क भयो भने अनि त्यसको जिम्मा कसले लिन्छ नि?
ए दुई दुईवटा स्वास्नी ल्याउने तपाईँ, त्यसको जिम्मा लिने हामी, हुन्न त्यसरी त।
एकछिन एकछिन
ज्याउ कुरो त ओडा अध्यक्षले सुन्नु पर्यो नि।
एकछिन एकछिन, मेरो घरको श्रीमतीको फोन आयो, म के भनिदिनु?
कहाँ हुन्छ त्यसरी? तपाईँ जनताको वडा अध्यक्ष कि श्रीमतीको वडा अध्यक्ष?
त्यही त।
ए तेरिका,
जनताको कुरा सुन्नु पर्यो नि, श्रीमतीको कुरा सुन्ने
बिहे रोक्नु गइहाल्नु
ए हजुर मेरो आफ्नो घरको पनि पर्सनल कुरा हुन्छ। एकैछिन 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 एकैछिन
त्यस्तो त्यस्तो हुँदैन क्या,
कहाँ हुन्छ त्यस्तो? हुँदै हुँदैन नि।
एकैछिन एकैछिन
कहाँ हुन्छ?
बिहे रोक्न जानु पर्यो।
जनता कहाँ गर्नु पर्यो नि।
एकैछिन पर्छ, एकैछिन एकैछिन चुप लाउनु न। हेलो आन्छु।
के हेलो, यहाँ 3 बजिसक्यो, गहना ल्याएको खोइ? म सबै साथीहरू म नगर रिसाइसके।
ए ल ल राख, म लिएर आइहाल्छु।
के हो तालो तपाईँको?
एकैछिन एकैछिन हजुर यता आउनुहोस्।
के तालको वडा थियो यो? ल हेर, ल हेर, हेर न
तपाईँ कति पनि चिन्ता नमान्नुहोस् क्या, म छु क्या, म यता हेर्नुहोस् त कोठाइ। सुन्नु न, तपाईँसँग सुनको गहना होला, एक दिनलाई दिनु न, म भोलि फिर्ता दिन्छु।
म छोरी मान्छे हो र मसँग गहना हो नि। ए गर्लफ्रेन्ड दिन्छु यसले हुन्छ? बरु खुर्को बिहा रोकौँ न गएर। मलाई त टेन्सन परेर मेरो गहना।
ल हेर्नुहोस् हेर्नुहोस्,
के खालको वडा अध्यक्ष ओ, त्यत्रो झगडा परिरहेछ।
त्यही त।
तपाईँ कतै पनि चिन्ता नमान्नुहोस् क्या, म छु क्या, म छु।
ए वडा अध्यक्ष जाने होइन भने
ए जाउँ क्या, जाउँ,
जाने हो
जाम त जाम, छिटो हिँड्नुहोस् त उहाँ।
ढिलो भइसक्यो क्या।
एकैछिन है, होइन एकैछिन, तपाईँ एकैछिन यहाँ आउनुहोस् त,
अहिले म बिहे सकिन्छ एकैछिन भनेर।
के ताना तान वडा अध्यक्ष भनेर
ए
एकैछिन यहीँ बस्दै आउनुहोस् है।
के हो यो?
नआत्तिनुहोस् क्या, तपाईँ चिन्ता नमान्नुहोस्, म छु क्या, म छु। सुन्नु न, तपाईँसँग श्रीमतीका गहना होला, आज एक दिनमा दिनु न, भोलि म फिर्ता दिन्छु।
उहाँ दुइटा श्रीमती लडा लड गरे कपाला रौँ त छैन, अब मेरा घरमा सुनका गहना हुन्छन्। चाहिने कुरा पो गर्नु
नआत्तिनुहोस् न, नआत्तिनु, तपाईँले रोज होला कि भनेर क्या।
छैन क्या? यही बाटो जाउँ न, बरु मिलाउन जाउँ त, झगडा मिलाउन जाउँ।
ए वडा अध्यक्षज्यू, ए यहाँ कुनामा ल्याएर तपाईँले घुस खान लाउनु भएको थाहा पायौँ हामीले तपाईँको बानी कस्तो रहेछ होइन?
ए भगवान्, तिनीहरूको कहाँ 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 घुस खाने कुरा गर्नुहुन्छ क्या तपाईँहरूले? तपाईँले के, तपाईँसँग मैले घुस खाएको?
जाऊँ त, जाऊँ, कुरो मिलाउन जाउँ त, जाउँ त, जाउँ।
एकैछिन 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 पख्नु न, मेरो श्रीमतीको फोन आयो क्या हजुर,
जाम जाम जाम, यता यता यता।
छिटो,
मेरो
फोन पनि कति आउँदो रहेछ।
टेन्सन भइसक्यो मान्छेलाई यहाँ। जाऊ छिटो, मान्छेले टेन्सन भइसक्यो यहाँ।
एकैछिन। हेलो आन्छु,
अझै ल्याइदिएको छैनौ? हो यस्तै हुन्छ भनेर मैले घुस खाएर भए पनि गहना किन्देऊ भनेको हो कि होइन?
राख सुन्नु, यहाँ तपाईँहरूको भन्दा नि मेरो एकदम ठुलो समस्या पऱ्यो, म आइहालेँ। फेरि यही बेला यो पसल पनि बन्द भएर मरेछ। के गर्ने?
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
अब के पुनः प्रयास गर्नु थारा, अब घर कि आन्टीसँग कसरी जाने भन्ने प्रयास गर्ने त होला नि।
The number you've dialed cannot be reached at the moment. Please try again later.
मार्ने भयो अब के गर्ने ए बा। आन्छु रिसाउँदा नि मेरै, खुसी हुँदा नि मेरै, यसपालि तलब आसी गहना किनिदिन्छु धेरै। हुँदैन आन्छु।
उइस किन्थ्यो गहना, तलब छ आधी तलब सुन आउने, त्यो तलबले लाउने हो कि खाने हो कि गहना किन्ने हो? मान्छेको थर त।
आफ्नै श्रीमती हो नि, एकैछिन रिसाउँछिन् एकैछिन खुसाउँछिन्, यस्तै हो श्रीमतीको जात। आन्छु भोक लाग्छ, खाजा साजा पनि बनाऊ है। के गर्ने अब। आन्छु झोला लिएर कहाँ?
म गएँ माइत, बस ती मात्रै। बुढीको एउटा इच्छा पुरा गर्न सक्दैन।
ए वडा अध्यक्षज्यू, ल नि तपाईँले मेरो एउटा काम गर्नु पर्यो।
ओहो हेर भाइहरू, यो वडाध्यक्ष भएर चाहिँ यो वडाको काममा साह्रै गाह्रो हुने भएर म आजै वडाध्यक्षको पदबाट राजीनामा दिएर आउँदैछु। म अब कसैलाई टाइम दिन सक्दिनँ। घरकी आन्सुलाई टाइम दिने हो, आन्सुसँग खुसी हुने हो। साह्रै गाह्रो हुन त क्या यो वडाध्यक्ष भएर काम गर्न त।
बुढो, हरेक श्रीमानको सफलताको पछाडि श्रीमतीको हात हुन्छ भन्थे, तर मैले सधैँ तिम्रो पछि लात हान्ने बाहेक अरू केही गर्न सकिनँ। म सधैँ देखावटीतिर मात्रै लागेँ, तिमीलाई बुझ्ने कहिले कोसिस गरिनँ, जसको कारण आज तिमीले आफ्नो जागिर छोड्न पर्यो। मलाई माफ गरिदेऊ बुढो। बुढो, अब म तिम्रो हरेक पाइला पाइलामा छाया भनेर साथ दिन्छु। अब म
आहा आन्सु, त्यस्ता जाब जागिर त फेरि पनि पाइन्छ, तर यस्तो असल र मुया गर्ने श्रीमती फेरि कहिल्यै पनि पाइन्न। आन्सु I love you.
I love you too.
आन्सु जाऊँ घर।
जामिन।
फोन पुरै स्क्रिप्ट छ है।
म रेकर्ड गरिरहेको मैले त।
समाज, कुन समाजको कुरा तिमी अञ्जली? जुन समाजले हिजोको दिनमा हामीलाई लत्ता निकालेको थियो, यो समाज नो, तिमी मलाई माया गर्छौ, म तिमीलाई माया गर्छु, आखिर बिचमा यो समाज किन? हेर, हामीले प्रेम गरेका छौँ, कुनै अपराध गरेको छैनौँ। छोडिदियो समाज। अञ्जली, संसारमा सब थोक पाइन्छ, तर माया गर्ने मान्छे कहिले पाइँदैन। किनकि मैले पहिलोचोटि पनि तिमीसँग गरेको छु। अब बन्द गर्नुहोस् प्लिज।
जाउँ
पहिला त्यसो गर्न कहाँ पाइने?
जाउँ न,
मलाई अगाडि लाग्नु, मै पछाडि हुन्छु।
जानु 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 जानु।
अहिले त ढिला आएर अझ चर्को बेला हुन्छ नि।
ट्याक्कै भइरहेको थियो, उहाँसँग गएको टक्क मैले कस्तो पेन।
एक आपसमा सल्लाह गर्नुहोस्, पहिला कसकोमा जाने हो?
मेरोमा जानुपर्छ नि।
सल्लाह गर्नुहोस्, म आइहाल्छु।
कसरी सल्लाह हुन्छ? जानु पर्यो नि।
कहाँ उहाँ त्यत्रो लगाइँदा
सल्लाह गर्नुहोस्, म 10 मिनट आउँछु। नमस्कार।
यो संसारमा
अब यहीँदेखि गरौँ न यार।
यो संसारमा माया ठुलो केटीले भन्न त्यति नै किन बिर्सेको?
उहाँहरू कुरा भन्नुहोस् त भन्ने हो पहिला, त्यो बिर्सेछु के।
आइहाल्छु नि त अब।
ओहो बाबा ल्याउनलाई, ए ल्याउनलाई ल्याउन पर्छ ल जा जा।
तुरुन्तै जान पर्ने भयो, केही थाहा छैन, कस्तो पेट खाली भयो।
पेट खाली भयो, मान्छेको शरीरै खाली भइसक्यो। शरीर भन्ने ए हो, ज्यान शरीर उठ्दैन है।
ठिक थियो नि। मान्छेको ज्यानै खाली भइसक्यो।
यस्तो देखाउ न, घाँटी देखाउ, घाँटी अनि शरीरै खाली भइसक्यो भन्दै बोल न, यस्तो भयो कि। कानबाट देखाउनु, कानमा पनि राखेनौ नि त केही।
मान्छेको शरीरै खाली भयो। ल जाऊ ल, यहाँ आएर बोल है।
ज्यान एउटै यहाँ माथि, यहाँ माथि टेक्छु।
यहाँबाट बोल न।
कहाँ?
यहाँ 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 यहाँ।
ल दिएर ल।
अरे राजकुमार सर हेर।
भन भन।
भन्ने बेला घुम्न हिँड्ने केटा छ, हिँड घर।
भन भन भन, एकछिन कट कर कर।
मेरो साथीले गरेको।
ल माया ठुलो के भनेपछि ए होइन, ए बहिनी, ए मुढी होइन, तपाईँ यहाँ माया हामी औडा चाहिँ हामी जब खेल्न आएको यस्तो दिनु नि है भनेको चाहिँ।
कट कट।
मैले के भने खै?
के हेर्ने तपाईँ सपोर्ट गरेर ल्याउनु
भाइलाई कट गर्ने फेरि।
ल ढाकेर आउँछु आफ्नो भने।
यहाँ आफ्नोबाट जाऊ, त्यो ठिक छ ल, आफ्नोबाट जाऊ है, आफ्नोबाट जाऊ। आफ्नो भने जिउमा कपडा, आफ्नो भने जिउमा गहना छ कि छैन, आफ्नोबाट जाऊ है, दामी छ है ल।
एक्सन।
आफ्नो भने शरीरमा
जिउमा,
आफ्नो भने जिउमा गहना छ कि छैन भनेर जुम्रा खोजे जस्तो गरेर गहना खोज्न पर्छ। सुन, 10 बजेभित्र जता
खोज्नुपर्छ। ओठ लामो छ के अब?
ए ओठ लामो गयो। ए ल
खोज्नुपर्छ। क्यार्ने त नि मान्छे, के क्यार्ने त नि हो।
ए एक दिन छुट्टी पारेर अर्को ल्याउनु भनेर।
अनि तपाईँ मेरो बुढालाई हात हाल्छस्, मेरो बुढालाई हात हाल्छस् भनेर तपाईँले फेरि उसलाई लुस्न जाने, मेरो बुढालाई हात हाल्छस् भनेर तपाईँ लुस्न जाने। अनि तपाईँले सुन्नु, ए मेरो बुढालाई हात हाल्छस् भनेर अनि त्यो क्यारी भने यता आउँछ कि यसो गरेर होइन, तपाईँ यहाँ आउनु, यहाँ समात्नु कि, यहाँ समातेर बुढालाई न्याकलाई नुक्लो पार्ने, बुढालाई ए भर्खर ओ बस तपाईँ जानु होइन, तपाईँ जानु।
ए म त सकिएँ।
अनि तपाईँहरू दुईजना चाहिँ झ्याप्पै यस्तो यस्तो समातेर है है ठिक छ, एकदम रियल गर्नु है, एकदम रियल गर्नु है,
रियल गर्नु तपाईँ के
रियल गर्नु है त्यहाँबाट।
राम्रो बोलेर
ए यदि त्यसो हो भने
यहाँबाट जाऊ ल, यहाँबाट जाऊ। अनि माया ठुलो भनेपछि मेरो साथीलाई चाहिँ गरिब धनी गरिब भयो भन्नेमा चिल्ले टल्लो। एकदम ठिक कुरो हो यो है।
ल एकदम ठिक कुरा।
लुछा लुच गरे होला नि काने, मेरोमा जाम न।
तपाईँ सहनु भयो त, तपाईँ नसहदिनु न, तपाईँ मान्दैन मान्दैन, तपाईँ मान्दिनु भयो क्या?
यहाँबाट छ यो होला।
ल यहाँबाट गरौँ ल। हे मिठो मिठो ताली बजाउनु न बुढी आमाहरू। हे मिठो मिठो खाना त म लान्छ, खाना त म लान्छ, तर मलाई काम गर्ने झ्याउ लान्छ, राइफल मेसिन गन ए जसले हेरे उही राम्रा देखिन्छ, बिग्रन्छ यो मन। नमस्कार है, हाम्रो यस गडबडीलाई देशबाट हेर्नुहुने विदेशबाट हेर्नुहुने सम्पूर्ण आमा बुवा दिदी बहिनी सम्पूर्णलाई यो लटेको तर्फबाट नमस्कार। यहाँहरूलाई हँसाउन हामीले एकदम धेरै प्रयास गरेका छौँ र अहिले तिज आउन लागेको छ। यहाँहरूलाई सबैले ह्याप्पी तिज, सबै दिदीबहिनीहरूलाई है, यहाँहरूले मजासँग नाचगान गर्नुहोला।
सुनका गरगहना धेरै नलाम्नु होला, चोरी पनि हुन सक्छ क्या। अनि धेरै मजाले दर खानु होला, दर खाएको सर्लक्क पचोस्, पेट गडबडी चाहिँ नहोस् क्या हाम्रो गडबडी चाहिँ। र यहाँ आमाहरू एकदम हुनुहुन्छ, हाम्रो यो लामाचौर अकाल देवीका आमाहरू हुनुहुन्छ। आमा हजुरले गडबडी कतिकै हेर्नुहुन्छ?
धुमधाम हेर्छौँ, हामीलाई त असाध्यै रमाइलो लाग्छ।
हजुरलाई कस्तो लाग्छ? हाम्रो यतापट्टि दिदी फेरि मक्ख भइछिन्। हजुरलाई कस्तो लाग्छ दिदी?
मलाई त एकदम मनपर्छ त, लटेले हँसाउँछ नि लटेले। म त सधैँ हेर्छु पोखरा टेलिभिजनमा, बिहिबार 9 बजे आउँछ, हेर्नुहोस् है आमाहरू, तपाईँले नि हेर्नुहोस् है दिदीबहिनीहरू।
हजुर। अनि युट्युबमा नि आउँछ,
ए युट्युबमा नि आउँछ,
अनि मुन्द्रे कमेडी कला पनि हेर्नुहुन्छ नि?
हेर्छु।
हजुरलाई फेरि कस्तो लाग्छ, कति राम्रो भएर आउनु भएर छ।
मलाई त झन् असाध्यै राम्रो लाग्छ। गडबडीमा मलाई नि खेलाउनुहुन्छ कि भनेर राम्री भएको के अरे, खै वास्तै गर्नुहुन्न।
आहा, हजुरलाई त खेलाइहाल्छु नि मैले, यस्ता राम्रा राम्रा होइन मुन्छे पा त मैले एकदम राम्रोसँग हजुरलाई आउनुहोस् है। ल हजुरलाई केही छ?
भयो छैन।
हजुरको पसल हो यो, के के बेच्नुहुन्छ हजुरको पसलमा?
हजुर, राम्रो हुने क्रिम पाउडर
ए
यो लट्टा फट्टाले काइयो पनि छ।
अनि काहीँ पनि छ।
ए ल, अब यति भन्दै आजको यस गडबडी यहाँलाई चाहिँ कस्तो लाग्यो है, राम्रो नराम्रो कमेन्ट गरिदिनु होला। म सबै आमा दिदीबहिनीहरूसँग बसेको छु, किनभने यो तिज आउनु लागेको छ, चेलीबेटीहरूलाई हामीले माया गर्नुपर्छ होइन, चेलीबेटीहरूलाई दर खुवाउनु होला, रमाइलो गर्नु होला। आजको गडबडी यहाँलाई कस्तो लाग्यो सल्लाह सुझाव पक्कै पनि दिनु होला भन्दै म अर्को गडबडी फेरि ल्याउने यहाँहरूको माझमा प्रयास गर्छु। अर्को गडबडी छिटै ल्याउने छु, यहाँभन्दा हँसाउने प्रयास गर्नेछु। यहाँहरूले सधैँ माया गर्नु होला। गडबडी र मुन्द्रे कमेडी गर्नु होला। बाई बाई। आमा बाई बाई भन्नु न।
Bye bye.